हुन्छ, तिमीहरू बढ।
वीर शहीद अमरप्रति श्रद्धाञ्जली अर्पण गर्ला। अर्पण शेष।
मौन धारणका लागि सम्पूर्ण उपस्थित अतिथि महानुभावमा हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूबाट प्रहरी स्मारकमा पुष्पहार अर्पण कार्यक्रम भइसकेको छ। उपस्थित साथै प्रहरी हवलदार तथा जवानहरूलाई लामबद्ध भई पुष्पगुच्छ अर्पण गरी वीर अमर प्रहरीहरूप्रति श्रद्धा सुमन मुलुकमा शान्ति सुरक्षा, अमन चैन कायम गर्ने तथा कानुनी राज्यको अवधारणालाई मूर्त रूप दिने सिलसिलामा आफ्नो प्राणको आहुति दिने वीर सपुत तथा अमर प्रहरी सदस्यप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम हुँदैछ। सङ्गठनको व्यावसायिक यात्राको यस छरसम्म आइपुग्दा विभिन्न कालखण्डमा यस प्रदेशका होनहार प्रहरी अधिकृत तथा जवानहरूले राष्ट्र र नागरिक सेवा खातिर कर्तव्यको बलिवेदीमा सपनाले जीवन उत्सर्ग गरी मृत्युवरण गरेका तिनै महान आत्माको चिर शान्तिको कामना गर्दै श्रद्धा सुमन अर्पण गर्ने कार्य भइरहेको छ। नेपाल प्रहरी उहाँहरूको निस्वार्थ बलिदान र कर्तव्य परायणताको मुक्त कण्ठले प्रशंसा गर्दै उहाँहरूको गौरवगाथा नेपाल प्रहरी इतिहासमा चिरकाल पर्यन्त जीवन्त रहिरहने अटल विश्वास व्यक्त गर्दछ। प्रहरी सेवामा नियुक्ति हुँदाकै बखत जस्तोसुकै प्रतिकूल परिस्थितिमा पनि राष्ट्रलाई दिएको जिम्मेवारी बहादुरीपूर्वक गर्नेछु। उनी मन मस्तिष्कमा अटुट छाप छोड्ने वीर अमर प्रहरी कर्मचारीहरूले देखाएको मार्गदर्शन, हौसला तथा उत्प्रेरणालाई जति प्रशंसा गरे पनि कमी नै होला।
तर उहाँले देखाउनु भएको बलिदानीपूर्ण कर्तव्यनिष्ठाले हामी सकल दर्जाका प्रहरी कर्मचारीहरूको लागि व्यावसायिक जीवनमा नागरिक सेवा नै सर्वोपरि हो भन्ने मार्गदर्शन प्राप्त भएको छ। प्रहरीको प्रारम्भिक स्वरूप व्यवस्था भएको हामी पाउँछौँ। यसमा समयानुकूल क्रमशः सुधार हुँदै आएको पाइन्छ। नेपालमा प्रहरीको व्यवस्थालाई केलाएर हेर्ने हो भने मल्लकालदेखि नै यो व्यवस्था कायम रहेको अनुमान गरिएको छ। यद्यपि त्यति बेलाको प्रहरीको सङ्गठनात्मक स्वरूप, कार्य सम्पादन प्रक्रिया, पोसाक आदि प्राप्त हुन सकेका छैनन्। नेपाल प्रहरीको विकास क्रमलाई हेर्दा विक्रम सम्वत 1955मा अमिन पुलिसको व्यवस्था गरेको पाइन्छ। यसले अदालत तर सजाय पनि गर्न सक्दथ्यो। विक्रम सम्वत 1967मा काठमाडौँमा कोतवाली प्रहरी स्थापना गरी चोरी, डाका नियन्त्रण र बन्दुक इजाजत पत्र दिने आदि काम सुम्पिएको थियो। विक्रम सम्वत 1974मा काठमाडौँ बाहिर पनि वीरगञ्ज, नेपालको पूर्वी तथा पश्चिम भागहरूमा पुलिस गोस्वाराको व्यवस्थालाई विस्तार गरियो। पुस 27 गते पुलिस गोस्वारा सवाल प्रचलनमा आयो र यसमा प्रहरीको काम कर्तव्यहरू परिभाषित गरियो। काठमाडौँ स्थित पुलिस गोस्वारालाई केन्द्रीय कार्यालयको रूपमा सदर पुलिस लिच्छवीकालमा प्रहरीलाई दण्डनायक, सर्वदण्डनायक, विषय, विषयपति, गल्मी, प्रतिहार, महाप्रतिहार आदि शब्दहरूले पुकारिन्थ्यो। यी शब्दहरूले तत्कालीन समयको प्रहरी तथा न्याय सम्पादन कार्यलाई प्रतिनिधित्व गर्दथ्यो भने मल्लकालमा निरीक्षक भन्ने गरिन्थ्यो। त्यस पश्चात 2200 2400 राज्यमा दरोगा भनी प्रहरीलाई सम्बोधन गरेको पाइन्छ। नेपालको एकीकरण पश्चात तत्कालीन श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाहको पालामा प्रहरीको कार्य समेत सैनिकबाटै हुने गरेको पाइन्छ। विक्रम सम्वत 1945 साल अगाडि नै नेपाल अधिराज्यको मध्य पहाडी इलाकामा 8वटा स्थानमा अदालतको व्यवस्था गरेको थियो र ती अदालतको मातहतमा विभिन्न चौकीहरू पनि रहेको पाइन्छ, जसले आफ्नो इलाकामा शान्ति सुरक्षा कायम राख्ने र अदालतबाट आदेश भएको व्यक्तिलाई पक्राउ गरी दाखिला गराउने काम गर्दथ्यो। चौकीमा रहने प्रहरी कर्मचारीहरू चौकीदार कहलाइन्थे। राणाकालमा मिलिसिया बडा हाकिमको अन्तर्गत राखी राणा शासनका विरोधीलाई दबाउने कार्य भयो। 1950को दशकमा थुप्रै थाना चौकीहरू विस्तार गरिए। थाना चौकीको अगाडि पुलिस शब्द जोड्ने प्रचलन पनि यसै दशकमा वीर शमशेर राणाको पालामा सुरु भएको पाइन्छ। श्री 3 चन्द्र शमशेर बेलायत भ्रमणको समयमा बेलायती प्रहरी व्यवस्थाबाट निकै प्रभावित भई नेपाल फर्के पश्चात प्रहरी व्यवस्थालाई सुधार गर्ने प्रयास गरेको पाइन्छ। जस अनुरूप सिलगढीमा पुलिस गोस्वारा, 1993मा बेथरी र बुटवलमा पुलिस इन्सपेक्टर अफिस, महिला प्रहरीको मकौ स्थापना भएको थियो। विक्रम सम्वत 2052 सालमा अमर प्रहरीको स्मारकका लागि प्रहरी स्मारक स्थापना विभिन्न कालखण्ड पार गर्दै नेपाल प्रहरी आजको यो अवस्थामा आइपुगेको उपस्थित सम्पूर्ण महानुभावहरूमा आजको यसै अवसरमा जानकारी गराउन चाहन्छु। कालखण्डमा भएका चुनावी अभियानमा पर्याप्त शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन नेपाल प्रहरीले सक्रिय र सशक्त क्षमता प्रदर्शन गर्दै राजनीतिक उतार चढावसँगै आएका चुनौतीहरूलाई।
चकचक रहेछ क्या यो नेपाल होइन, सबै यसमा यो चाहिँ खास किन जान्न।
विक्रम सम्वत 2015 सालमा प्रहरी नियमावली आएको, जसमा प्रहरीको काम कर्तव्य उल्लेख 3 क्षेत्रीय डिआइजी अफिस, 10 एरियामा एसपी अफिस र 35 जिल्ला पुलिस स्थापना भएको थियो। विक्रम सम्वत 2017 सालमा 14
कर्तव्य पालनाको क्रममा शारीरिक एवं मानसिक क्षति बेहोर्न पुगेका प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु। आफ्नो स्थापना कालदेखि विभिन्न आरोह अवरोहसँगैका परिवर्तनहरूलाई आत्मसात गर्दै सङ्गठनलाई शान्ति, सुरक्षा तथा नागरिक सेवाको पर्याय बनाउनु हुने अग्रजहरूप्रति कृतज्ञ हुँदै इमान्दारितापूर्वक जनताको सेवाका खातिर बगाउनु भएको रगत पसिनाको उच्च सम्मान गर्दछु। सबै किसिमका चुनौतीहरूलाई सङ्गठनका निमित्त गौरव गाथामा बदल्न सक्ने साहस र क्षमता हाम्रो सकल दर्जासँग छ। सङ्गठनको लक्ष्यलाई साकार तुल्याउन तमाम सदस्यहरू निष्ठावान रही कर्मक्षेत्रमा अझ दृढतापूर्वक प्रस्तुत हुनेमा म विश्वस्त छु। सङ्गठनबाट प्रदान गरिने सेवाहरू जनमुखी, पारदर्शी, स्वच्छ एवं छिटो छरितो र प्रभावकारी ढङ्गबाट उपलब्ध गराउन सकेमा मात्र सर्वसाधारणमा प्रहरीप्रतिको विश्वासमा अभिवृद्धि हुनेछ भन्ने मेरो विश्वास रहेको छ। 66औं प्रहरी दिवसको पावन अवसरले सकल दर्जाका प्रहरी कर्मचारीहरूलाई आगामी दिनमा थप व्यावसायिक एवं जवाबदेही बनाउने ऊर्जा दियोस्, आफ्नो कार्यक्षेत्रमा अहोरात्र परिचालन हुन थप प्रेरणा मिलोस् भन्ने साङ्गठनिक प्रण सहितको कामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल। मिति 2078 असोज 20 गते।
सम्मान गर्ने कार्यक्रम रहेको हुँदा सोको निमित्त सङ्घीय प्रहरी इकाई कार्यालय धरानका प्रमुख प्रहरी वरिष्ठ परीक्षक गोविन्द शाहज्यूलाई सादर अनुरोध गर्दछु। साथै अमर प्रहरी परिवारका सदस्यहरूलाई सम्मान ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अमर प्रहरी विनोद कुमार यादवकी श्रीमती चन्द्रकला देवी यादवज्यू। सुनसरी जिल्लाको श्रीमती सरस्वती देवी पाठकज्यू। सरस्वती देवी पाठकज्यू। त्यसै गरी यज्ञ बहादुर मगर बुवा श्री अमर प्रहरी भेषराज निरौलाका श्रीमती श्री तारादेवी निरौलाज्यू। तारादेवी निरौलाज्यू। यसै गरी सम्मानका लागि अमर प्रहरी गुप्त नारायण चौधरीका श्रीमती गुनोदेवी चौधरीज्यू। गुनोदेवी चौधरी। टेक बहादुर नेपालीज्यू। टेक बहादुर नेपालीज्यू। नयन बहादुर खत्री, वीरगति प्राप्त प्रक नयन बहादुर खत्रीका श्रीमती कमला अधिकारीज्यू। कमला अधिकारीज्यू। अमर प्रहरी आनन्द तामाङ श्रीमती अरुणा तामाङज्यू। अरुणा तामाङज्यू। लालबहादुर तामाङ, अमर प्रहरी लालबहादुर तामाङको श्रीमती भाइ विकास बस्नेतज्यू। अमर प्रहरी शिव विक्रम पुरस्कार प्राप्त गर्नुहुने प्रहरी कर्मचारी इलाका प्रहरी कार्यालय पकलीमा कार्यरत प्रहरी निरीक्षक प्रकाश श्रेष्ठ। प्रहरी निरीक्षक प्रकाश श्रेष्ठ। प्रहरी नायब निरीक्षक भीमबहादुर श्रेष्ठज्यू। जिल्ला प्रहरी कार्यालय सुनसरी कार्यरत प्रहरी सहायक निरीक्षक दुर्गा प्रसाद घिमिरेज्यू। जिल्ला प्रहरी कार्यालय सुनसरीमा कार्यरत प्रहरी सहायक निरीक्षक जिल्ला प्रहरी कार्यालय सुनसरीमा कार्यरत प्रहरी हवलदार धनबहादुर। सङ्घीय प्रहरी कार्यालय धरानमै कार्यरत प्रहरी जवान चन्द्रबहादुर धिमाल। त्यसै गरी सङ्घीय प्रहरी सशस्त्र प्रहरी गुल्म धरानमा कार्यरत प्रहरी जवान विवश लिम्बू।
यहाँ क्लियर आउँदैछ होइन।
धन्यवाद प्रमुख जिल्ला अधिकारीज्यू। हामीले अगाडि अमर प्रहरी परिवारलाई दोस्रो अगाडि सम्मान गर्ने कार्यक्रममा भुलवश छुट भएको भर्खर आइपुग्नु भएको छ। अमर प्रहरी आशबहादुर राई श्रीमती मिना राईलाई दोस्रो अगाडि सम्मान गरिदिनु हुन प्रहरी वरिष्ठ परीक्षक गोविन्द कुमार शाहज्यूमा सादर अनुरोध गर्दछु।